यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपालमा सक्रिय संक्रमितको संख्या 30,000 नाग्यो। पछिल्लो 24 घण्टामा 4,774 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना संक्रमण र मृत्युदर बढ्दै गएपछि सरकारले गर्यो यति ठूलो घोषणा। भोलि 16 गतेबाट यी जिल्लामा कडा लकडाउन। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि बुधबार पनि घर फर्किनेको लर्को उस्तै। यी हुन् सरकारले मुद्दा फिर्ता लिएका मधेस आन्दोलनका 120 अभियुक्त। पूरा जानकारी। स्वास्थ्य मन्त्रालयले भन्यो, हाम्रो प्रणालीले नथाम्ने हुँदा दुःख पाउने निश्चित छ। सार्वजनिक सवारी साधनमा रोक लगाएर आन्तरिक हवाई उडान सुचारू राख्ने वायु सेवा सङ्घको तयारी। पछिल्लो समयमा नेपालमा भित्रिएको कोरोना भाइरस निकै घातक भएको भन्दै सीमानाकामा कडाई, तेस्रो मूलबाट आउनेलाई प्रतिबन्ध। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि जिल्ला प्रशासन कार्यालय अर्घाखाँची बन्द। निषेधाज्ञामा कसरी गर्ने राजनीतिक गतिविधि, नेपाल खनाल समूहले थाल्यो छलफल। र साँझपख सरकारले गर्यो यति ठूलो घोषणा। कोरोना संक्रमण बढेपछि काठमाडौँका 3 जिल्लासहित देशका यी जिल्लामा कडा लकडाउन हुँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा सक्रिय संक्रमितको संख्या 30,000 नागेको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 30,209 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा 13,879 PCR परीक्षणबाट देशभर 4,774 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी 955 एन्टिजेन परीक्षणमा 123 जनामा कोरोना पोजिटिभ देखिएको छ। PCR र एन्टिजेन गरी संक्रमितको संख्या 4,897 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 773 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। सोमबारदेखि बुधबारसम्म 40,941 जनाको PCR परीक्षणमा 12,580मा संक्रमण पुष्टि भएको मन्त्रालयले तथ्याङ्क देखाएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 1,464, भक्तपुरमा 232 र ललितपुरमा 351 गरी 2,047 जनामा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको कुल संख्या 3,211 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको हो। दर्शकबिन त्यसैगरी उपत्यकामा कोरोना भाइरसका संक्रमित बढेसँगै स्कुल कलेज बन्द भएपछि घर जानेको चाप बढेको छ। बिहिबारबाट निषेधाज्ञा हुने भएपछि नयाँ बसपार्क, कलङ्की, कोटेश्वर, चाबेहिल, गौशाला लगायत स्थानमा भिडभाड बढ्न थालेको छ। यात्रु बाहिरिने क्रम बढेकाले गाडीमा सिट पाउने गाह्रो भएको छ। सिट पाइहाले पनि महँगो भाडा तिर्नु परिरहेको छ। सोमबार सरकारले उपत्यका सहित विभिन्न जिल्लामा निषेधाज्ञा लगाउने निर्णय गरेसँगै मंगलबार बिहानदेखि बस पार्कमा घर जानेको भिड लागेको थियो। बुधबार बिहानैदेखि कोटेश्वर लगायत विभिन्न ठाउँमा घर जानेको भिड लागेको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई अस्पतालमा भर्ना गरिएको छ। स्वास्थ्यमा समस्या आएपछि उनलाई हिजो ललितपुर स्थित मेडिसिटी अस्पतालको आइसियुमा भर्ना गरिएको हो। अस्पताल पुर्याउँदा उनको शरीरमा सोडियमको मात्रा कम पाइएको र केही सुधार देखिएको जनाइएको छ। उपचारका लागि उनलाई यसभन्दा अघि अमेरिका, भारत लगायत देशमा लगिएको थियो। सीता दाहाल लामो समयदेखि पार्किन्सन जस्तो देखिने जटिल प्रकारको रोगबाट पीडित भएकी छिन्। त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपा र सरकारबीच सम्झौताको तयारी भएको छ। मन्त्रीपरिषदको बैठकले जसपाका नेता तथा कार्यकर्ताहरूमाथि लागेका 15वटा मुद्दा फिर्ता लिने निर्णय गरेसँगै जसपा र सरकारबीच सम्झौताको तयारी भएको हो। सरकारले जसपाका 120 जना नेता कार्यकर्ताहरूको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। जसपाले आफ्ना माग पूरा भएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्ने र सरकारमा सहभागी हुने बताउँदै आएको छ। प्रधानमन्त्री ओली र जसपा अध्यक्ष महन्त ठाकुरबीच सहमतिको लागि विभिन्न चरणमा छलफल भइरहेका छन्। स्रोतले दिएको जानकारी अनुसार जसपा र सरकारबीच आज वा भोलिसम्म सम्झौता गर्ने तयारी छ। त्यसका लागि सहमतिको खाका समेत तयार भइसकेको बताइएको छ। दुवै पक्षबीच जसपाका नेता कार्यकर्तामाथि लागेका बाँकी मुद्दा फिर्ता लिने, संविधान रिभ्यू गर्नको लागि टास्क फोर्स वा कमिसन बनाउने, नागरिकताको समस्या समाधान गर्नको लागि संसद सचिवालयमा संविधान संशोधनको गर्नको लागि प्रस्ताव दर्ता गर्ने, लाल आयोगको प्रतिवेदनको सारांश सार्वजनिक गर्ने र ओली नेतृत्वको सरकारमा सहभागी हुने लगायतको सहमति गर्ने तयारी रहेको छ। सम्भवतः आज राति, मध्यराति वा भोलिसम्म सरकारसँग हाम्रो सम्झौता भइसक्छ। अहिले ड्राफ्ट आदान प्रदान गर्ने काम भइरहेको छ, जसपाका एक नेताले बताएका छन्। आजै सम्झौता भए लगत्तै जसपा सरकारमा सहभागी हुने तयारी छ। त्यसका लागि जसपाले प्रधानमन्त्री ओलीसँग 10वटा मन्त्रालय पाउनुपर्ने माग राखेको छ। तर प्रधानमन्त्री ओली भने जसपालाई 8 मन्त्रालय दिन सकिने बताएको स्रोतले दावी गरेको छ। जसपा अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री ओलीसँग अर्का अध्यक्ष उपेन्द्र यादवलाई सरकारमा मन्त्री बनाउने विषयमा छलफल गरिसकेको स्रोतले बताएको छ। प्रधानमन्त्री ओलीले यादव सरकारमा आए आफूलाई कुनै समस्या नहुने वचन दिइसकेको बताइसकेका छन्। यादवलाई प्रधानमन्त्रीपछि दोस्रो वरियतमा राखेर उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय दिने सम्भावना छ। त्यसमा यादवलाई बनाउने प्रयास ठाकुरले गरिरहेका छन्। जसपाको पदाधिकारी बैठकमा समेत यादवले मध्यमार्गी भनाइराखेका थिए। प्रधानमन्त्री ओलीसँग आक्रामक रहेका यादव पछिल्लो समय जसपाले राखेका माग सरकारले पूरा गरेसँगै नरम बनेको स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा यादव सहभागी भई राजेन्द्र श्रेष्ठको मन्त्री बन्ने सम्भावना छ। त्यसैगरी जसपाबाट राजेन्द्र महतो, शरद सिंह भण्डारी, राजकिशोर यादव, अनिल झा, चन्द्रा चौधरी, इस्तियाक राई, प्रदीप यादव रेणु, रेणु यादव र उमाशङ्कर अरगैया मन्त्री बन्ने लगभग पक्का छ। उपसभामुख जसपाले पाएको अवस्थामा रेणु यादवलाई उपसभामुख बनाउने सम्भावना बढी देखिएको छ। दर्शकबिन, त्यसैगरी कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिरहेको भन्दै प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई 21 बुँदे निर्देशन तथा सुझाव दिएको छ। संसदीय समितिले कोरोना संक्रमण एक व्यक्तिबाट अर्कोमा सर्ने क्रम चेन तोड्नका लागि व्यवस्थित लकडाउन गर्नका लागि सरकारलाई सुझाव दिएको हो। शिक्षा तथा स्वास्थ्य समितिको बैठकपछि 21 बुँदे निर्देशन तथा सुझाव पारित भएको छ, जसमा लेखिएको छ, कोरोना संक्रमणलाई रोक्न चेन ब्रेक आवश्यक भएकोले व्यवस्थित लकडाउन गर्नुपर्छ। सरकारले बिहिबारदेखि लागू हुने गरी पहाडी क्षेत्रका जिल्लामा 200 भन्दा र सहरी क्षेत्रका जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेमा निषेधाज्ञा लगाउने अधिकार स्थानीय प्रशासनलाई दिएको थियो। संसदीय समितिले भने व्यवस्थित रूपमा लकडाउन गर्नका लागि सुझाव दिएको छ। त्यस्तै संसदीय समितिले कोरोना संक्रमणको चेन तोड्नका लागि गरिने निषेधाज्ञा र लकडाउनका क्रममा कोरोना संक्रमित र अन्य रोगका बिरामीलाई स्वास्थ्य परामर्श दिनका लागि टेलिमेडिसिटीको व्यवस्था गर्न पनि सुझाव दिएको छ। सभापति जयपुरी खर्तीले समितिले सीमा क्षेत्रमा हेल्प डेस्क र सूचना डेस्कको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको बताएकी छिन्। सिमाना लगायत बढी संक्रमित भएका ठाउँहरूमा हेल्प डेस्क र सूचना डेस्क राखी सोको प्रभावकारी नियमन गर्नुपर्ने सहमतिले सरकारलाई दिएको निर्देशन तथा सुझाव सुनाउँदै उनले भनिन्, सङ्घ, प्रदेश र स्थानीय तहका बीचमा समन्वय गरी आवश्यक काम कारबाही अगाडि बढाउनुपर्छ। समिति बैठकमा सांसदहरूले सङ्घीय सरकारका मन्त्रीहरूबीच आवश्यक समन्वय नभएकाले प्रभावकारी रूपमा काम हुन नसकेको बताएका थिए। त्यस्तै स्थानीय तह, प्रदेश र सङ्घीय सरकारबीच कोरोना नियन्त्रणका लागि समन्वय अभाव भएको उनीहरूको भनाइ छ। कोरोना संक्रमितको उपचार गर्ने अस्पतालहरूमा आवश्यक जनशक्तिको व्यवस्थापन गर्न राहत र स्वास्थ्य सामग्रीको वितरण आवश्यकताका आधारमा गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। समितिले कोरोना संक्रमित राख्नका लागि आवश्यक आइसोलेसन र क्वारेन्टाइनको व्यवस्थाका लागि तीनवटै तहका सरकार लाग्नुपर्ने र त्यसमा सङ्घीय सरकारले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने सुझाव दिएको छ। कोभिड बिरामीको कुरुवाका लागि सरकारले आवश्यक स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्नुपर्ने तथा कोरोना संक्रमितको उपचारमा खटिएकालाई आवश्यक जोखिम भत्ता समयमै भुक्तानी गर्न पनि समितिले निर्देशन दिएको छ।